10 अर्ब बराबरको सम्पत्ति ठाउँको ठाउँ अवैध रूपमा कब्जा गरियो र यो सेटिङ मिलाउन 1 अर्ब रुपियाँको विशाल घुस डिल भयो। हो, ठिक सुन्नुभयो, 1 अर्ब रुपियाँको विशाल घुस डिल भयो। यो हामीले भनेको होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको उजुरीले भनेको हो। तारिख मिति 2082 मङ्सिर 23 गते, समय बिहान ठिक 10 बजेर 10 मिनट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पोखराका अभिषेक पौडेलले एउटा यस्तो उजुरी दर्ता गरे जसले नेपालका राजनीतिक र व्यापारिक सिन्डिकेटको निन्द्रा हराम गरिदिएको छ। पौडेलले दर्ता गरेको उजुरीको दाबी गम्भीर छ। 10 अर्ब बराबरको सरकारी सम्पत्ति अवैध रूपमा कब्जा गरियो र त्यो सेटिङ मिलाउन 1 अर्ब रुपियाँको विशाल घुस डिल भयो। पोखराको मुटुमा रहेको यो मेडिकल कलेज आज उपचारका लागि होइन, सङ्गठित मेडिकल घोटालाका कारण चर्चामा छ। र यो घोटालाका केन्द्रमा छन् तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेल र पोखराका शक्तिशाली व्यापारीहरूको समूह बापो होल्डिङ्स। यो खेल बुझ्न हामी 34 वर्ष पछाडि अर्थात् 18 अक्टोबर 1992, त्यो भनेको नेपाली मिति 2049 साल कार्तिक 2 गतेमा पुग्नुपर्छ। 2046 सालमा प्रजातन्त्रको पुनर्बहालीपछि बेलायत पुगेका गिरिजाप्रसाद कोइरालाले भारतीय लगानीकर्ता समूह मणिपाल ग्रुपका अध्यक्षलाई भेटी नेपालमा मेडिकल कलेज खोल्न आग्रह गरेका थिए। भारतका विभिन्न सहरमा मेडिकल कलेज सञ्चालन गरेको यस ग्रुप सन् 1992मा नेपाल प्रवेश गर्यो। तत्कालीन शिक्षा मन्त्री गोविन्दराज जोशी र मणिपाल ग्रुपका अध्यक्षबीच सम्झौता भएको थियो। तत्कालीन श्री 5को सरकार र भारतीय मणिपाल ग्रुपबीच भएको यो सम्झौता अनुसार तत्कालीन शिक्षा, संस्कृति तथा समाज कल्याण मन्त्रालयले मणिपाल अस्पताललाई 446 रोपनी जग्गा 49 वर्षका लागि भाडामा दियो। जग्गा उपलब्ध गराउने निर्णयको पृष्ठभूमिबारे अझ विस्तारमा कुरा गरौँ। मिति 2049 6/15 त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी भारतको मणिपाल एजुकेसन एन्ड मेडिकल ग्रुपलाई पोखरामा मेडिकल कलेज स्थापना र सञ्चालन गर्न अनुमति दिने निर्णय भयो। यही समयबाट 49 वर्षको उक्त समयावधि सुरु भयो। 49 वर्षको लागि जग्गा भाडामा दिने समय 2049 साल असोज 15 गते सुरु भयो। मिति 2049 कार्तिक 2 सोही अनुमति बमोजिम कलेज र अस्पतालको प्रयोगको लागि जग्गा उपलब्ध गराउने सम्झौता भयो। तत्कालीन शिक्षा, संस्कृति तथा समाज कल्याण मन्त्रालयको सिफारिस अनुसार मणिपाललाई मेडिकल कलेज स्थापनाका लागि पोखराका निम्न स्थानहरूमा जग्गा उपलब्ध गराइयो। फुलबारी फरेस्ट रेन्ज 200 रोपनी, military barrack mule grazing area 60 रोपनी, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालसँग जोडिएको जग्गा 36 रोपनी, क्षेत्रीय अस्पतालकै पछाडिपट्टिको जग्गा 16 रोपनी, स्थानीय विकास मन्त्रालय महिला प्रशिक्षण केन्द्रको जग्गा 74 रोपनी, कृषि मन्त्रालय क्षेत्रीय पशु अस्पताल रहेको जग्गा 60 रोपनी, सेती बाँध सेती ड्याम नजिकको जग्गा समेत गरी कुल करिब 446 रोपनी। सो सम्झौता अनुसार यो जग्गा केवल मेडिकल कलेज र अस्पतालको प्रयोजनको लागि मात्र सम्झौता अवधिभर, त्यो भनेको 49 वर्ष प्रयोग गर्न पाइने थियो। मेडिकल समूहले जग्गा प्रयोग गरे बापत प्रति रोपनी 80,000 रुपियाँ भाडा बुझाउनु पर्ने उल्लेख गरिएको छ र यो भाडा प्रत्येक वर्ष बुझाउनु पर्ने पनि त्यहाँ उल्लेख छ। र यो दस्तावेजको सबैभन्दा महत्त्वपूर्ण भाग बुँदा नम्बर 4 मा रहेको छ, जुन फोटोमा पहेँलो रङले हाइलाइट गरिएको छ, हेर्नुहोला। 49 वर्षको सम्झौता अवधि समाप्त भएपछि मेडिकल कलेज र अस्पतालका लागि निर्माण गरिएका सम्पूर्ण भवनहरू, संरचनाहरू, उपकरणहरू बिना कुनै मूल्य नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। मणिपाल समूहले 49 वर्षपछि ती संरचनाहरूमा कुनै पनि हक दाबी गर्न पाउने छैन। सम्झौतामा यी कुराहरू स्पष्ट लेखिएका छन्। यसैगरी सम्झौतामा यो पनि स्पष्ट पारिएको छ कि मणिपाल समूहले यो जग्गा वा यहाँ बनेका संरचनाहरू कुनै पनि तेस्रो पक्षलाई बेच्न वा हस्तान्तरण गर्न पाउने छैन। यदि कलेज वा अस्पताल बीचमै बन्द भएमा पनि सम्पूर्ण सम्पत्ति र जग्गा सरकारकै स्वामित्वमा रहने सो सम्झौतामा उल्लेख छ। सम्झौतामा कुनै विवाद आएमा श्री 5को सरकार अर्थात् हालको नेपाल सरकारको निर्णय अन्तिम हुने पनि उल्लेख छ। र यो दस्तावेजले के स्पष्ट पार्छ भने अहिले बतास पौडेल समूह बापु होल्डिङ्सलाई गरिएको बिक्री र स्वामित्व हस्तान्तरण यो 49 वर्षीय मूल सम्झौता र बुँदा नम्बर 4 को पूर्ण उल्लङ्घन हो। यस्तै हामीले यसै सम्बन्धमा अर्को कागजात पनि भेटेका छौँ। काठमाडौँ विश्वविद्यालयले 2080 फागुन 15मा जारी गरेको पत्र अनुसार मणिपाल कलेजले मेडिकल लाइसेन्सको सम्बन्धन लिँदा केही प्रमाणित कागजातहरू बुझाएको रहेछ, जसमा सम्बन्धनको अनुमति पत्र र पछिल्लो समय भएको कलेज बिक्रीको सम्झौता उद्योग मन्त्रालय मार्फत लिनुपर्ने उल्लेख छ। दियो पोस्टलाई प्राप्त सो कागजात अनुसार मणिपाल एजुकेसन एन्ड मेडिकल ग्रुपले 30 अगस्त 1994 अर्थात् 2051 साल भदौ 14 गते काठमाडौँ विश्वविद्यालयमा सम्बन्धनका लागि पहिलो पटक आवेदन दिएको रहेछ। शिक्षा, संस्कृति तथा समाज कल्याण मन्त्रालयले त्यसको एक महिना पछाडि अर्थात् 2051 साल असोज 15मा काठमाडौँ विश्वविद्यालयलाई पत्र लेख्दै सांसद देवीप्रसाद ओझाको समितिको निर्णय अनुसार मणिपाललाई सम्बन्धन दिन सिफारिस गरेको देखिन्छ। काठमाडौँ विश्वविद्यालयले 2051 सालमै सम्बन्धन दिँदा एउटा लक्ष्मण रेखा पनि कोरेको रहेछ। सम्बन्धनको 18औं बुँदा हेर्नुहोस्। यस बुँदाले स्पष्ट भन्छ, नेपाल सरकारसँग भएको सम्झौता जस्ताको तस्तै पालन गर्नुपर्नेछ र 19औं बुँदाले देवीप्रसाद ओझा आयोगका सिफारिसहरू अनिवार्य पालना गर्नुपर्ने शर्त राखेको देखिन्छ। तर यी शर्तहरू मिचेर गरिएको बिक्रीले विश्वविद्यालयको सम्बन्धनमाथि पनि प्रश्न उठाएको छ। यसै कागजात अनुसार यो संस्था मणिपाल एजुकेसन एन्ड मेडिकल ग्रुप नेपाल लिमिटेडको नाममा 2050 कार्तिक 20 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको देखिन्छ। यसै गरी यस कागजातको अनुसार सुरुमा यसको अधिकृत पुँजी 3 अर्ब 25 करोड रुपियाँ राखिएको रहेछ। पहिलो शैक्षिक सत्र सेप्टेम्बर 1994मा सुरु भएको देखिन्छ र सुरुमा वार्षिक 100 जना विद्यार्थी भर्ना गर्ने अनुमति दिएको पनि देखिन्छ। यसै गरी यही कागजातको अनुसार विश्वविद्यालयमा बुझाइएको आवेदनमा कलेजको भौतिक संरचनाका लागि निम्न स्थानमा जग्गा रहेको उल्लेख छ। दीप हाइट्स, DEP Deep Heights 76 रोपनी, सेती बाँध 176 रोपनी, फुलबारी 197 रोपनी, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल 69 रोपनी क्लिनिकल शिक्षणको लागि लेखिएको छ। यसरी कुल करिब 446 रोपनी जग्गा सरकारले उपलब्ध गराएको यस कागजातमा पनि देखिन्छ। यसअघि हामीले भनेको कागजातमा पनि कुल करिब 446 रोपनी नै उल्लेख छ। यसरी यी दुवै कागजातमा जग्गाको नाम केही फरक भए पनि कुल जग्गा एकै देखिन्छ र त्यो हो 446 रोपनी। अब हामी मणिपाल अस्पताल 49 वर्ष पुग्न नपाउँदै 29 वर्षमै गुपचुप रूपमा बायो होल्डिङ्स नामक निजी कम्पनीलाई किन र कसरी बेचियो त्यसको चर्चा गरौँ। मणिपाल समूहले 2078 सालमा गुपचुप रूपमा कलेजको सम्पूर्ण संरचना र व्यवस्थापन बापु होल्डिङ्स नामक निजी कम्पनीलाई बिक्री गर्यो। यो कुरा त्यति बेलै अर्थात् 2078 सालमै दियो पोस्ट अनलाइनले एक खोजमूलक रिपोर्ट सार्वजनिक गर्दै यो बिक्री प्रक्रिया अवैध रहेको खुलासा गरेको थियो। दियो पोस्टले त्यति बेलै भनेको थियो, भारतीय पक्षले नेपाल सरकारलाई थाहै नदिई सम्झौता विपरीत यो अस्पताल बिक्री गरिरहेको छ। तत्कालीन शिक्षा मन्त्रालयका सचिवहरू समेत बेखबर रहेको अवस्थामा दियो पोस्टले राष्ट्रिय सम्पत्तिमाथि हुन लागेको यो गिद्धे नजरको पर्दाफास गरेको थियो, जसको पुष्टि अहिले अख्तियारमा परेको अभिषेक पौडेलको उजुरीले गरिसकेको छ। र अहिले अवैध रूपमा बेचिएको बापु होल्डिङ्स नामक निजी कम्पनी कुनै साधारण संस्था होइन, यो पोखराका शक्तिशाली व्यवसायीहरूको गठबन्धन हो। बापु होल्डिङ्स नाम कसरी रह्यो भन्ने कुराले यसभित्रको व्यापारिक साँठगाँठलाई अझ स्पष्ट पार्छ। यो बापु BAPO नाम कुनै धार्मिक आस्थाबाट आएको नाम होइन। यो पोखराका सबैभन्दा शक्तिशाली निजी साम्राज्यमध्ये आनन्दराज बतासको बतास अर्गनाइजेसन र नारायण पौडेलको अटोवेज प्राली र उनीहरूकै नामको अघिल्लो अक्षरबाट आएको देखिन्छ। बतासको BA र पौडेलको POबाट यसको नाम राखिएको हो। यही अघिल्ला अक्षरहरूले भर्चुअल माध्यमबाट सेयर खरिद सम्झौता SPA गरेर सरकारलाई थाहै नदिई अवैध रूपमा 3.25 अर्बमा मणिपाल अस्पताल खरिद गरेका हुन्। बतासले 60% र पौडेल समूहले 40% लगानीमा अस्पताल खरिद गरेका हुन्। यस समूहमा आनन्दराज बतास, नारायण प्रसाद पौडेल र उनीहरूका परिवारका सदस्यहरू सुलभ बतास, सुमी बतास, सन्देश पौडेल, सन्ध्या पौडेल जस्ता नामहरू पनि संलग्न छन्। सम्झौता अनुसार सरकारलाई हस्तान्तरण हुनुपर्ने सम्पत्ति 49 वर्ष पनि पुग्न नपाउँदै सरकारलाई थाहै नदिई बेचियो। अस्पताल करिब 3 अर्ब 25 करोड भनेको 3.25 अर्बमा खरिद गरिएको दावी गरिए पनि यसको वास्तविक बजार मूल्य र यससँग जोडिएको सरकारी जग्गाको मूल्य 10 अर्बभन्दा पनि बढिरहेको दावी अख्तियारमा परेको सो उजुरीमा गरिएको छ। तर रोचक कुरा के छ भने अस्पतालको ऋण नभए पनि सरकारलाई तिर्नुपर्ने 1 अर्ब रुपैयाँ कर भने अझै बाँकी छ, जुन नयाँ खरिदकर्ताहरूले तिर्ने शर्त राखेका छन्। सेतोपाटीको यो समाचार हेर्नुहोस्। 1 अर्ब कर बाँकी भएको संस्थालाई 3.25 अर्बमा कसरी बेचियो? यो पनि एउटा ठुलो प्रश्न हो। अब कुरा गरौँ राजनीतिक संलग्नताको। 2078 सालमा भएको त्यो कुख्यात निर्णयको। यो सब कसरी भयो? त्यो रोचक छ। यो अवैध खेललाई कानुनी जलप लगाइदिने काम गरियो 2078 सालमा। तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले संसदीय प्रतिवेदन र राष्ट्रिय सम्पत्ति ऐनलाई कुल्चिँदै अस्पताल बिक्रीको लागि हरियो झन्डा देखाउने करतुत यहाँनिर गरे। अख्तियारमा दर्ता भएको उजुरीमा भनिएको छ, यो मन्त्री स्तरीय निर्णय गराउनका लागि बतास पौडेल समूहले करिब 1 अर्ब रुपैयाँ घुस बुझाएको थियो। मन्त्री पौडेलले क्षेत्राधिकार बाहिर गएर र 49 वर्ष सम्झौताका प्रावधानहरू उल्लङ्घन गर्दै बापु होल्डिङ्सलाई बिक्रीको अनुमति दिनु नै यो भ्रष्टाचारको सबभन्दा ठुलो प्रमाण हो। पौडेललाई हाम्रो प्रश्न छ, 51 सालको संसदीय विशेष समितिले मणिपाल सरकारी हो, यसलाई बेच्न पाइँदैन भनेर दिएको निर्देशन र देवीप्रसाद ओझा आयोगको सिफारिसलाई किन लत्याइयो? के एउटा मन्त्री स्तरीय निर्णय संसदीय समितिको आदेशभन्दा माथि हुन्छ? मन्त्रालयकै 2078 8/22 को पत्रले सेयर बिक्री मन्त्रालयको क्षेत्राधिकारमा पर्दैन भनेको थियो, तर फेरि 2078 11/4 मा मन्त्री स्तरीय निर्णय गरेर बिक्री प्रक्रियालाई कानुनी जलप लगाउनुको पछाडि के स्वार्थ लुकेको थियो? अख्तियारमा परेको उजुरीमा तपाईँले बतास पौडेल समूहबाट करिब 1 अर्ब घुस लिएर यो निर्णय गरेको किटान गरिएको छ। यति ठुलो भ्रष्टाचारको आरोपमा तपाईँको स्पष्टीकरण के छ? पौडेलज्यू, 10 अर्ब बराबरको सरकारी र सैनिक जग्गा निजी सिन्डिकेटको हातमा पुग्दा तपाईँले देशको सम्पत्ति जोगाउनु पर्नेमा उल्टै हस्तान्तरणको बाटो किन रोज्नुभयो? अतिक्रमण केवल सरकारी जग्गाको मात्रै भएको छैन। नेपाली सेनाको घोडा चराउने क्षेत्र अर्थात् मूल ग्राजिङ एरियाको पनि 60 रोपनी र अन्य गरी कुल 248देखि 258 रोपनी सैनिक जग्गामा समेत यो समूहले आँखा गाडेको छ। सेनाले अहिलेसम्म यसको भाडा नपाएको र कुनै सम्झौता समेत नभएको तथ्य सो उजुरीमा उल्लेख छ। अनि जहाँ सञ्चालकहरू यसरी अर्बौंको घुसडिलमा व्यस्त छन्, त्यहीँ कार्यरत नेपाली चिकित्सकहरू भने भारतीय चिकित्सकको तुलनामा आधा तलबमा काम गर्न बाध्य छन्। दियो पोस्टले 2078मै यो अन्याय र यो विभेदको पर्दाफास गरेको थियो, जसले अस्पतालको आन्तरिक व्यवस्थापन कति खोक्रो छ भन्ने कुरा त्यतिखेरै औँल्याएको थियो। अब हामी कुरा गरौँ उजुरीमा के के परेका छन्। उजुरीका ठोस 10 बुँदाहरू। अभिषेक पौडेलले दर्ता गरेको उजुरीमा 10वटा यस्ता बुँदाहरू छन् जसले यो प्रकरणलाई अपराध पुष्टि गर्न पर्याप्त आधार दिन्छन्। 1, 10 अर्बको सरकारी सम्पत्ति अवैध कब्जा। 2, 446 रोपनी सरकारी र 248 रोपनी सेनाको जग्गा अतिक्रमण। 3, बिना अनुमति र बिना सम्झौता कलेज बिक्री। 4, 2078मा मन्त्री पौडेलको अनियमित निर्णय। 5, 1 अर्ब रुपैयाँ घुस डिल। 6, सेती नदी किनारको अतिक्रमण। 7, कागजात परिवर्तन गरी सरकारलाई झुक्क्याइएको। 8, सिन्डिकेट मार्फत देशको सम्पत्ति कब्जा। 9, बापु होल्डिङ्सको सेयर संरचना परिवार व्यवसाय जस्तै चलेको। 10, देशको सम्पत्ति सिन्डिकेटले कब्जा गरेको उजुरीकर्ताको आरोप। अबको बाटो के? अहिले यो फाइल अख्तियारका प्रमुख आयुक्त प्रेम राईको टेबलमा पुगेको छ। पोखरेली जनता र सारा नेपालीको एउटै माग छ, छानबिन समिति गठन होस्, बापु होल्डिङ्सका सञ्चालकहरूमाथि मुद्दा चलाइयोस् र 10 अर्बको सरकारी सम्पत्ति फिर्ता ल्याइयोस्। के अख्तियारले साँच्चीकै आफ्नो अख्तियार प्रयोग गर्ला कि शक्तिशाली पहुँच भएका व्यापारी र नेताहरूको दबावमा यो फाइल अझै पनि दराजको कुनै कुनामा थन्किएर बसिरहला? अब त बहुमत सहितको रासोपाको नयाँ सरकार बन्ने निश्चित भइसकेको छ। के रासोपा सरकारले यसमा ध्यान देला? रासोपाले भनेकै छ, भ्रष्टाचारको फाइल खोल्छौँ। बालेनले पनि भनेका छन्, सरकारी सम्पत्ति हडप्ने कसैलाई छाडिन्न। तर पोखराको मुटुमा 10 अर्बको सरकारी सम्पत्ति कौडीको भाउमा बेचिएर 1 अर्बको घुसडिल हुँदा के अब यी नयाँ शक्तिले यो महाघोटालाको अन्त्य गर्ला? यस प्रकरणमा तपाईँको धारणा के छ? के राज्यको सम्पत्ति यसरी बेच्न पाइन्छ? कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा अर्को ठुलो फाइल खोल्नेछौँ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।